देखि आम जनताहरूको एउटा भावना अलि फरक स्थिति देखिएको छ। म यो सङ्घीय सरकारका मन्त्रीज्यूलाई पनि, उहाँ नेपाल सरकारका प्रवक्ता पनि हुनुहुन्छ, यो कुरा म राख्न चाहन्छु। दोलखाका स्थानीय सरकारको तर्फबाट यो समस्या हामीले झेलिरहेका छौँ। हामी दोलखालीले हरेक कामका लागि आठ आठवटा ठाउँमा धाउनुपर्छ। अब यो संघीयता घर आँगनको भो कि कहाँ गयो, यो चाहिँ विचार गरिदिनु पर्छ भन्ने हाम्रो यो दोलखा जिल्लाका स्थानीय सरकारको गुनासो पनि हो। र यसै गरी अहिले हामीले जुन ढङ्गबाट अगाडि बढिरहेका छौँ समृद्ध नेपाल निर्माण गर्नका लागि नेपाल सरकारले लिएको, सम्माननीय प्रधानमन्त्री के.पी. ओलीज्यूले लिनुभएको समृद्ध नेपाल सुखी नेपालको अवधारणालाई हामी जसरी अगाडि बढाइरहेका छौँ, अहिले स्थानीय सरकारलाई त्यो ढङ्गबाट हेरिएको छैन। अहिले स्थानीय सरकारका जनप्रतिनिधिहरूको सुविधालाई लिएर अहिले अनावश्यक रूपमा बखेडा गरिएको छ। सर्वोच्च अदालतले जुन खालको कुरा गरेको छ त्यो पनि एउटा विडम्बनापूर्वक मान्न पर्दछ। जुन कुराले अहिले मान्छेहरूलाई नकारात्मक कुराहरूलाई अगाडि बढाउनका लागि थप ऊर्जा प्रदान गरेको छ, यसले गर्दाखेरि हामी स्थानीय सरकारका जनप्रतिनिधिहरू सुविधाका भोगी होइनौँ, सुविधा हामीलाई चाहिएको छैन। तर यसरी नौटङ्की गर्नु हुँदैन, नाटक गर्नु हुँदैन। यो कुराले जनतालाई वितृष्णा फैलाउने काम गरेको छ। त्यसो भएको हुनाले राज्यले नै किटान गर्नु पर्यो। यदि नदिने हो भने नदिने, दिने हो भने दिदिने। यो घरि के गर्ने घरि के गर्ने यस्तो गर्नु हुँदैन। यसको पनि ठोस डिसिजन लिनुपर्छ सङ्घीय सरकारले भन्ने पनि म सुझाव दिन चाहन्छु। र अहिले हामी जुन ढङ्गबाट अगाडि बढिरहेका छौँ, हामी सबैको लक्ष्य एउटै रहेको छ। र अहिले म सूचना तथा सञ्चार मन्त्रीज्यू यहाँ हुनुहुन्छ, म उहाँलाई अनुरोध गर्न चाहन्छु, सबै कुराहरूको नियम हुन सक्ने निकायहरू छन्। यो अहिले तथाकथित रूपमा निस्किएका यी अनलाइन मिडियाहरू काहीँ दर्ता हुनुपर्छ कि पर्दैन? यसले जहाँ जे लेखे पनि हुन्छ कि हुन पाउँछ कि पाउँदैन? यसको अनुगमन कसले गर्ने हो? यसको नियन्त्रण कसले गर्ने हो? यो कुन कोठामा दर्ता हुन्छ, कहाँ चल्छ? यसलाई तदारुकताका साथ कडाइ गर्न पनि म आह्वान गर्न चाहन्छु। होइन भने डाक्टर हुनलाई मेडिकल काउन्सिल पास गर्नुपर्ने, वकिल हुनलाई बार काउन्सिल पास गर्नुपर्ने, सबै कुरा आफ्नो आफ्नो सिस्टम छ। यो अनलाइन मिडियाहरू चाहिँ यो कताबाट दर्ता हुन्छन्? यिनले आफ्नो कोठामा बसेर जे जे लेख्न पनि पाइने, यो कुराको कसले अगुवाई, कसले कडाइ गर्ने हो? यो कुरा सञ्चार मन्त्रीज्यूलाई मैले ध्यान आकर्षण गराउन चाहेँ र यो कुरा मैले यहाँ भन्न जरुरी थियो, समय सन्दर्भ मिल्यो। नभए भने अहिले जति पनि नेपाल सरकारले गरेका गतिविधिहरू, स्थानीय सरकारले गरेका गतिविधिहरूलाई अनर्गल प्रचार गरेर, बङ्ग्याएर तथा नाम गरेर विभिन्न खालका फोटाहरूलाई एनिमेसन गरेर जोडेर जुन खालको चाहिँ प्रचार प्रसार गरिएको छ, यसलाई नरोक्ने हो भने जसले जे गरे पनि भयो। यो कुरालाई करेक्सन गरियोस् र यो सङ्घीय सरकारले कानुन ल्याओस् भन्ने पनि म आह्वान गर्दै म फेरि पनि यो आजको सैलुङ रेडियोको वार्षिक साधारण सभाको।